जय मङ्गोल। प्लिज सब्सक्राइब करिए एफआर अनलाइन टिभी को और प्लिज इसको शेयर करिए, लाइक करिए और कमेन्ट डाउन करिए।
विदुर नगरपालिका वडा नम्बर 13 स्थित तपाईँहरूको यो माने डाँडामा हामी कार्यक्रम गरिराखेका छौँ। आजको यस सभाको हाम्रो विदुर नगरपालिका वडा नम्बर 13 को अध्यक्ष खमन सिंह राई सभाध्यक्षज्यू, त्यसै गरी जिल्ला सभाका अतिथि साथीहरू, त्यसै गरी पालिका सभाका सम्पूर्ण पदाधिकारी साथीहरू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र आजको हाम्रो यस कार्यक्रमबाट केही कुराहरू सुन्नको लागि, सिक्नको लागि भनेर यहाँसम्म पाल्नुभएका तपाईँ सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी सेलुट टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि आजभन्दा लगभग लगभग 3 वर्ष अगाडि यही ठाउँमा म आएर कार्यक्रम सञ्चालन गरेको थियो। 3 वर्ष अगाडि यही डाँडामा गुम्बा जुन यो छुर्तेन थिएन, आज यो छुर्तेन बनाएको छ। त्यो खालको विकासहरू भएर चाहिँ यो खालको एक खालको परिवर्तन भएको छ, एक खालको झिलिमिली पनि भएको छ, एक खालको राम्रो पनि भएको छ। पक्कै पनि यो ठाउँमा, यो आमथाङ गाउँमा हामी दोस्रो पटक प्रशिक्षण कार्यक्रम गरिरहेका छौँ। जुन मङ्गोल नेसनल अर्गनाइजेसनको हामीले प्रथम पटक गरेको यही ठाउँमा गरेको प्रशिक्षण कार्यक्रममा पनि यो गाउँका आमा बुवा दाजुभाइहरू यसै गरी आउनुभएको थियो। हाम्रो नेतागणहरूले लगाउनु भएको भाषणहरू एकदमै ध्यान दिएर सुन्नुभएको थियो, एकदमै अनुशासित भएर सुन्नुभएको थियो। आज पनि प्रकृतिले हामीलाई साथ दिएर हिउँ परेर हिमालमा अथवा हाम्रो उत्तरी भेगमा चाहिँ हिउँ परेर एकदमै उज्यालो भइराखेको छ। त्यो हिउँ परिरहेको त्यो ठाउँ पनि हेर्न नगइकन आफ्नै घरमा त्यो आफ्नै घरको बाटोबाट गाडी आउँदा पनि तपाईँहरू नगइकन आजको हाम्रो यो कार्यक्रमसम्म आउनुभएकोमा सर्वप्रथम तपाईँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि आज हामी तपाईँहरूको गाउँबस्तीमा यो मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा धेरै कुराहरू भनिरहेका छौँ। पूर्वभक्त मित्रहरूले, पूर्वभक्त अतिथिज्यूहरूले धेरै कुराहरू तपाईँहरूको माझमा बताइसक्नु भएको छ। तपाईँहरू एकदमै ध्यान दिएर एकदमै ध्यानमग्न भएर सुनिरहेको थियो। त्यही भएर म पनि एकदमै अन्तर हृदयदेखि नै खुसी भएको छु। एकदमै तपाईँहरूको यो एक खालको ज्ञानको भोग भन्ने हुन्छ नि, त्यो ज्ञानको भोग देखेर म एकदमै खुसी भएको छु। तपाईँहरूले यसरी कुराहरू सुन्नु भनेको चाहिँ यो एकदमै राम्रो सङ्केत हो। हामी पनि अब चेतनशील हुने सङ्केत हो। अब हामी चाहिँ गीतमा मात्रै नाच्ने, कम्मर मर्काउने मात्रै होइन, अब चाहिँ हामी यसरी माइक समातेर आफ्नो अस्तित्वको बारेमा वकालत गरेको भाषणहरू सुन्न पनि सक्षम भएको हो भन्ने एक खालको सङ्केत हो। हामी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोट विभिन्न गाउँ बस्तीसम्म गाउँ गाउँ जाऊ, मूलवासी मङ्गोल जगाऊ, अस्तित्व बचाऊ भन्ने अभियान लिएर जाने गर्दछौँ। जुन अस्तित्व बचाऊ भन्छन् भन्ने छ नि, तपाईँले यहाँ ब्यानरमा देखिराख्नु भएको छ। के हो त यो अस्तित्व बचाऊ भनेको चाहिँ? किन बचाउनु पर्छ त अस्तित्व भन्ने कुराहरू तपाईँहरूलाई लागिरहेको हुन सकिन्छ होइन। हामी यो देखिने रूपमा, जुन हाम्रो बाह्य रूपमा देखिँदा हामी राम्रै देख्छौँ, सुकिलो मुकिलो देख्छौँ, मान्छे जस्तै देखिन्छ। तर हाम्रो देशको मूल कानुन संविधानमा चाहिँ हामी मान्छे हो, सुकिलो मुकिलो मान्छे हो, चेतनशील मान्छे हो भनेर लेखेको नै छैन। हामीलाई त कता कताबाट घुम्दै आएको, घुमन्ते फिरङ्गे, घरै नभएको, घर जग्गै नभएको, लालपुर्जै नभएको, देशै नभएको मान्छेहरू हो भनेर लेखेको छ। यो देशको हामी नाकथेप्चे आँखा चिम्सेहरूलाई त। अनि तपाईँहरू कल्पना गर्नुहोस् न, हामी त हातमा नागरिकता लिएर हातको घरको दराजमा चाहिँ हामी लालपुर्जा बोकेर बसिरहेको छ। तर हामी यो देशको नागरिकहरू लालपुर्जा बोकेर बसिरहँदा पनि यो लालपुर्जा भएको घर अथवा यो सबैभन्दा मुख्य घर अथवा यो देश नै कसको नाममा छ भन्ने कुरा हुन्छ नि त। यो देश हाम्रो आफ्नो देश नै त हामी आफ्नो नाममा छैन भनेपछि त अब त्यो लालपुर्जा घरमा भएको त्यो सानो लालपुर्जाले काम गर्दैन नि त। त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। आज म तपाईँहरूको माझमा त्यति धेरै कुराहरू गर्न चाहन्न। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनले एक खालको अभियानहरू चलाएर विभिन्न गाउँ बस्तीसम्म आफ्नो अस्तित्वको निमित्त एक खालको सङ्घर्ष गर्दै एक खालको पृथक वैचारिक युद्ध लड्दै आइराखेका छौँ। यो वैचारिक युद्ध मङ्गोल नेसनल अर्गनाइजेसनले लड्न खोजेको युद्ध भनेको चाहिँ कुनै पनि बम बारुद र हतियारको लडाइँ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले लड्न खोजेको लडाइँ भनेको चाहिँ वैचारिक क्रान्ति हो। वैचारिक भनेको चाहिँ जुन विचारबाट गरिने क्रान्ति हो, जुन परिवर्तन चाहिँ हामीले विचारबाट मात्र गर्न सकिन्छ। र हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले पनि भन्नुभएको छ, अबको संसार परिवर्तन चाहिँ जुन विचारको लडाइँबाट विचारबाट मात्र परिवर्तन गर्न सकिन्छ, जुन चाहिँ बम बारुद र हतियारको लडाइँबाट चाहिँ त्यो खालको सकारात्मक परिवर्तनहरू आउन सकिँदैन भन्नुभएको छ। तपाईँले यति धेरै कुराहरू गरिरहँदा मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा तपाईँहरूले यो खालको चिनारीदेखि दिइरहँदा तपाईँहरूले भुल्नै नहुने नाम, बिर्सिनै नहुने नाम भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक अध्यक्ष, संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू हो। डाक्टर गोपाल गुरुङज्यूले यति धेरै सङ्घर्ष गरेर मङ्गोल नेसनल अर्गनाइजेसन खोल्नु भएको, बचाउनु भएको, तपाईँ हाम्रो निमित्त लड्नु भएको, बचाउनु भएको भन्ने कुरा तपाईँहरूको माझमा म राख्न चाहन्छु।
अलि तल गर न माइक हो त्यसरी। होइन, ठिक छ दाइ, ठिक छ दाइ, यताबाट।
पक्कै पनि डाक्टर गोपाल गुरुङज्यूकै सङ्घर्ष, त्याग, बलिदानले गर्दा नै तपाईँ हामी आज मङ्गोल नेसनल अर्गनाइजेसनको यो खुकुरी र ताराअङ्की झन्डा मुनि एकजुट भएर आफ्नो अस्तित्वहरू वकालत गर्न सकिराखेको छ। डाक्टर गोपाल गुरुङज्यूलाई हामीले बिर्सनु हुँदैन, जहिले पनि सम्झाउनु पर्दछ। डाक्टर गोपाल गुरुङज्यूले यति धेरै सङ्घर्ष गर्नुभएको थियो, तपाईँ हाम्रो लागि जीवनै समर्पण गर्नुभएको थियो, तपाईँ हाम्रो लागि बाँच्नु भएको थियो र उहाँ तपाईँ हाम्रै निमित्त मर्नुभयो, तपाईँ हाम्रै निमित्त, तपाईँ हाम्रै हक अधिकार र अस्तित्वको निमित्त आवाज उठाउँदा उठाउँदै उहाँले मृत्युवरण गर्नुभयो। उहाँकै कारणले आज हामी आफ्नो अस्तित्वको कुराहरू, आफ्नो हक अधिकार, अग्र अधिकारको कुराहरू गर्न सकिराखेको छौँ। ओहो, हामी त आफ्नो मान्छे रहेछ, हामी त एउटै वंशजको मान्छे रहेछ भन्ने कुराहरू थाहा पायो उहाँकै कारणले गर्दा हो। उहाँको लागि त यति धेरै खतरा थियो, उहाँले त किताब लेखेकै कारणले, डाक्टर गोपाल गुरुङज्यू किताब लेखेकै कारणले 3 वर्षसम्म भद्रगोल जेलमा पर्नुभएको थियो। उहाँ जेलमा पर्नु हुँदा नै, उहाँ जेलभित्र हुँदा नै उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन खोल्नु भएको हो। तपाईँले यो कुराहरू चाहिँ बिर्सनु हुँदैन। डाक्टर गोपाल गुरुङज्यूले 1989 जनवरी 1 तारिकमा चाहिँ भद्रगोल जेलभित्र नै मङ्गोल नेसनल अर्गनाइजेसन खोल्नु भएको हो। त्यही भएर अस्ति जनवरी 1 तारिकको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनले 33 वर्ष पुरा भएको छ। यो 33 वर्षको मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठन भनेको चाहिँ जुन सङ्घर्ष भनेको चाहिँ एकदमै अदृश्य रूपमा अगाडि बढेको थियो। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्घर्षहरूलाई कुनै पनि मिडियाले देखाइन। अघि पूर्ववक्ता मित्रहरूले पनि भन्नुभयो, उहाँले धेरै सङ्घर्ष गरेर चाहिँ आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनलाई बचाएर आज मङ्गोल नेसनल अर्गनाइजेसनको नाराहरू, मङ्गोल नेसनल अर्गनाइजेसन सम्बन्धी भाषणहरू तपाईँहरूको गाउँ बस्तीसम्म पनि यसरी सुनाउन सक्षम भइराखेको छौँ। तपाईँहरूकै छोरी चेली जुन हामी जुन 25-26 वर्षको उमेरमा यसरी माइक समातेर राजनीतिक भाषणहरू गर्न सक्षम भइराखेको छ, यो सबै then भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले गर्दाखेरि नै हो। उहाँले कति धेरै सङ्घर्ष गर्नुभएको थियो भन्ने कुराहरू म तपाईँहरूलाई सुनाउँदैछु। डाक्टर गोपाल गुरुङज्यूले 3 वर्षसम्म भद्रगोल जेलमा बस्नुभयो। त्यस पछाडि 5 वर्षसम्म भूमिगत जीवन बिताउनु भयो। भूमिगत जीवन भनेको चाहिँ लुकिएर बाँच्नुपर्ने, लुकिएर बस्नुपर्ने। हामीलाई 1 घन्टा लुक्नलाई त कति गाह्रो हुन्छ, कल्पना गर्नुहोस् न। डाक्टर गोपाल गुरुङ त यो शासकको आँखाबाट 5 वर्षसम्म लुकिएर बस्नुभएको थियो, लुकेर रहनु परेको थियो, लुकेर नै आवाज उठाउनु परेको थियो। कति गाह्रो थियो होला, कति सङ्घर्षपूर्ण थियो होला। उहाँले आफ्नो ज्यान बचाइदिनुहोस् भनेर हार गुहार पनि हाम्रो मान्छेलाई गर्दा हाम्रो मान्छेले बुझ्न सकिरहेको थिएन। उहाँले हार गुहार चाहिँ कसलाई गरेको थियो भने मलाई बचाइदिनुहोस् भनेर उहाँले लोकतन्त्र भएको मुलुकहरूलाई हार गुहार गरेको थियो, मानव अधिकारवादीहरूलाई चाहिँ हार गुहार गर्नुभएको थियो। डाक्टर गोपाल गुरुङले आफ्नो ज्यानलाई बचाइदिनुहोस् र मङ्गोल नेसनल अर्गनाइजेसनलाई फलाइदिनुहोस्, फुलाइदिनुहोस् र मङ्गोल नेसनल अर्गनाइजेसनको बारेहरूलाई उजागर गर्नको निमित्त त्यो खालको सङ्घर्षहरू गरेर आज हामी यहाँसम्म आइपुगेका छौँ। तपाईँ हामीले आफ्नो हक अधिकारको बारेमा बोल्न सकिराखेका छौँ। त्यही भएर हामीले डाक्टर गोपाल गुरुङज्यूलाई चिन्नुपर्दछ, उहाँको सङ्घर्षलाई बिर्सनु हुँदैन। उहाँकै कारणले नै तपाईँ हामीलाई यो देशको महत्त्वपूर्ण ओहदामा पुर्याउनेछ र यो देशको महत्त्वपूर्ण अधिकार, अग्राधिकार, जुन महत्त्वपूर्ण क्रान्ति, राजनीतिक क्रान्ति गर्न सिकिरहेका छौँ, सकिराखेका छौँ भन्ने कुराहरू पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। डाक्टर गोपाल गुरुङज्यूले नेपाली राजनीतिमा अधिक सच्चाइ भन्ने पुस्तक लेखेर तपाईँ हाम्रो माझमा नेपालमा नलेखिरहेको हाम्रो मङ्गोलहरूको इतिहास लेखेकै थिएन। हाम्रो मङ्गोलहरूको इतिहास भनेको चाहिँ मौखिक रूपमा अरे थियो गरे भन्ने मात्रै थियो, तर डाक्टर गोपाल गुरुङले चाहिँ हामी मङ्गोलहरूको इतिहास नेपाली राजनीतिमा अधेका सच्चाइ भन्ने पुस्तक लेखिदिएर छताछुल्ला पारिदिएको थियो। जुन इतिहास भन्ने कुराहरू चाहिँ दस्तावेज लिखित रूपमा राखेको मात्रै सही सलामत रहन सक्छ। जुन भनेको कुराहरू मौखिक कुराहरू चाहिँ हामी मान्छे मरेसँगै मरेर जान्छ, त्यो बिलाएर जान्छ, नासेर जान्छ, मासिएर जान्छ। तर उहाँले चाहिँ त्यो दस्तावेजीकरण, दस्तावेज गरेर त्यो लेखिदिएर लिखित रूपमा ल्याएर चाहिँ तपाईँ हामीलाई, तपाईँ हाम्रो माझमा युग युगसम्म राख्नको लागि खोज्नको निमित्त एउटा माध्यम बनाइदिनु भएको थियो। विभिन्न पुस्तकहरू लेखेर उहाँले आफ्नो जीवन समर्पण गरेर मङ्गोल नेसनल अर्गनाइजेसन खोलिदिनु भएको हो भन्ने कुराहरू म तपाईँहरूको माझमा राख्दैछु। त्यही भएर तपाईँलाई डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ सम्झिनै पर्छ, उहाँलाई हामीले आइडल मान्नुपर्दछ। र डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ जुन यो देशमा चाहिँ बुद्धले पनि न्याय पाइराखेको छैन भन्छन्। जुन तपाईँहरूले राख्न सकिन्छ, तपाईँहरूले बुद्धलाई कतिको चिन्नु भएको छ, अघि पूर्ववक्ता मित्रहरूले पनि धेरै कुराहरू बताउनु भयो, धेरै कुराहरू निकाल्नु भयो। हामीले त बुद्ध भनेको चाहिँ गौतम बुद्ध भन्छ, कुन कति अवतारी बुद्ध भन्छ, के के अवतारी बुद्ध भन्छ। वास्तवमा यो स्वर्ग नर्क अवतार पुनर्जन्म यतर जन्म उतर जन्म भन्नेहरू चाहिँ बुद्ध स्वयंले पनि मान्नुहुन्न थियो। बुद्ध चाहिँ नास्तिक थियो, बुद्ध चाहिँ यो भगवानै मान्दैन थियो। किनभने बुद्ध भनेको चाहिँ आजभन्दा 25-2600 वर्ष अगाडि हाम्रै मुलुकमा जन्मेको, हामी जस्तै मङ्गोल वंशजको थारू समुदायबाट जन्मेको व्यक्ति थियो। र बुद्धको बारेमा अहिले धेरै कुराहरू सत्य तथ्य कुराहरू ल्याउन सकिराखेको छैन, तर कतिपय कुराहरू बचाएर ल्याउनु पर्छ भनेर भन्न सकिन्छ नि। भनिन्छ नि सत्य कुरा, वास्तविक कुरा भनेको चाहिँ नामित पार्न सकिँदैन, ओझेलमा चाहिँ पार्न सकिन्छ तर नाश गर्न सकिँदैन भनेको हो। किनभने बुद्धको इतिहास पनि त्यति नै चम्किलो छ, तर हाम्रो आफ्नो मुलुकमा नै बुद्धलाई अपमान गरिराखेको छौँ, बुद्धलाई नै चिन्न सकिराखेको छैनौँ। अघि साथीहरूले धेरै कुराहरू जोड्दै हुनुहुन्थ्यो बुद्धको बारेमा पनि। जुन हामी आफ्नो घरमा लुङदर गाड्छौँ, मर्दा पर्दा लामा लगाउँछौँ, तर जनगणना टिप्न आउँदा चाहिँ हामी हिन्दू भनेर लेख्छौँ। त्यो हाम्रो अज्ञानता हो, हामी अशिक्षित भएको कारणले चाहिँ त्यसो गरिराखेको छ। त्यो हामीले जनगणनामा लेखिने डाटा, जनगणनामा देखाइने तथ्याङ्क भनेको चाहिँ अन्तर्राष्ट्रिय जगतसम्म जाने कुराहरू हुन्। नेपालमा कस्तो मान्छेहरू रहेछ, के रहेछ, कति कुन धर्म अवलम्बन गरेका मान्छेहरू कति प्रतिशत रहेछ भनेर खोज्दाखेरि त यो हिन्दूहरूको त धेरै देखाउँछ। अनि हामी जुन मङ्गोलको अरू अरू धर्म जस्तै अरू धर्मावलम्बी बुद्धिस्टहरूको, क्रिस्चियनहरूको चाहिँ थोरै देखाउँछ, कम देखाउँछ। त्यो चाहिँ के कारणले भइराखेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले खोज्नु पर्दछ। त्यो वास्तविक र सही तथ्याङ्कहरू आउन नसकेको कारणले चाहिँ त्यसो भइराखेको छ। जुन तथ्याङ्कहरूलाई चाहिँ सही साबित ल्याउनको लागि, सही सलामत ल्याउनको लागि चाहिँ तपाईँ हाम्रो ठाउँबाट चेतनाको स्तर बढ्नुको साथसाथै अब यो देशमा अब यो डाटाहरू कसले सङ्कलन गरिरहेको छ, त्यो सङ्कलन गर्ने ठाउँमा चाहिँ मङ्गोलियन नेसनल अर्गनाइजेसन पुग्न सकेको खण्डमा मात्रै सही र सत्य तथ्याङ्क, सही र सत्य डाटाहरू निस्किनेछ, निकाल्नेछ भन्ने कुराहरू पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। त्यही भएर यो देशमा त बुद्धले पनि न्याय पाएको छैन भनेको छ। अब भन्न त हामीलाई त कति धेरै भावनामा बहकाउनको लागि राजाले पनि न्याय नपाएको देशमा जनताले के भन्छ, जनताले न्याय पाउँछ त भन्छ नि त। राजाभन्दा पहिला त बुद्ध पनि त राजा हो नि त, बुद्ध पनि त राजकुमार हो नि त, बुद्धले न्याय पाएको खोइ त। त्यो वीरेन्द्र राजा भन्दा पहिला त बुद्धले न्याय पाउनु पर्यो नि त, किनभने बुद्ध पनि त राजकुमार थियो, यो देशको मूलवासी भूमिपुत्र थियो। बुद्धलाई त चिनाएको छैन, बुद्धको अहिले पनि बुद्धको कुराहरू नेपालमा पढाउन सकिरहेको छैन, नेपालको पाठ्यक्रमहरूमा चाहिँ समावेश हुन नै सकिरहेको छैन, समावेश गरिराखेको छैन। त्यो के कारणले गरिराखेको छैन त भन्ने कुराहरू पनि आउँछ। र नेपालको इतिहासहरू पनि त्यस्तै गरी गुमनामै पारेर राखिराखेको छ। त्यो कुराहरू धेरै कुराहरू बुझ्न तपाईँहरूले पर्दछ। मङ्गोल नेसनल अर्गनाइजेसनले सही र सत्य कुराहरूलाई चाहिँ यो समाजमा उजागर गरेर तपाईँहरूलाई चेतनशील बनाउने कामहरू गर्दछ। जुन चेतनशील भइसकेपछि मात्रै हामीले सत्य के हो, असत्य के हो, गलत के हो, सही के हो भन्ने कुराहरू थाहा पाउन सकिन्छ। तपाईँले देख्न सकिरहनु भएको छ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ अब यो मुलुकमा अब शासक बन्ने प्रतिबद्धता लिएर अब चाहिँ हाम्रो सरकार बनाउने प्रतिबद्धता लिएर अगाडि बढिराखेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले सरकार बनाउने भनेको चाहिँ यो नेतृत्व गर्ने ठाउँमा चाहिँ तपाईँ हाम्रो अनुहार बोकेका यो नाक थेप्चे आँखा चिम्से मान्छेहरू पुग्नुपर्छ, पुर्याउनुपर्छ भनेको हो। त्यसै गरी यो देशको हामी मूलवासी मङ्गोलहरू पनि महत्त्वपूर्ण ठाउँमा पुग्नुपर्छ, पुर्याउनुपर्छ भन्ने नै हो। तपाईँहरूलाई लाग्छ होला यहाँ मैले कति धेरै आमा बुवाहरू देखिरहेको छु होइन, आमा बुवाहरूले कति धेरै छ नि त। आफ्नो सन्तान जन्माउने बेला त पक्कै पनि मेरो छोराछोरी भरिया बनोस्, मेरो छोराछोरी कुल्ली बनोस्, मेरो छोराछोरी चाहिँ खेताला गोठाला अरौटे कुरौटे खालि नराम्रा खालि दास कमरा मात्रै बनोस् भनेर त छोराछोरी जन्माउँदैन होला। पक्कै पनि प्रत्येक आमाहरूको सपना हुन्छ, मलाई जहाँसम्म लाग्छ मेरो छोराछोरी राम्रो स्तरमा पुगोस्, मेरो छोराछोरी त्यो सम्मान पाउने ठाउँमा पुगोस्, त्यो महत्त्वपूर्ण तहमा पुगोस्, सबैले मान्ने गर्ने मान्छे बनोस् जस्तो त लाग्छ नि त। तर यो देशको मूलवासी मङ्गोल आमाहरूको सपना चाहिँ वर्षौँदेखि तुइरहेको छ। के वर्षौँदेखि यो देशको मङ्गोल मूलवासी आमा बुवा दाजुभाइहरूले जुन आफ्नो सपना, आफ्नो सन्तानलाई महत्त्वपूर्ण तहमा पुर्याउने, आफ्नो सन्तानलाई गण्य मान्य बनाउने सपनाहरू कहिले साकार हुन दिएको छ त यो देशको शासक वर्गले? दिएको छ? दिएको छैन नि त। हामीले त राष्ट्रपति भनेको सुनेको छ, प्रधानमन्त्री भनेको सुनेको छ, जुन गृहमन्त्री भनेको सुनेको छ, मुख्यमन्त्री भनेको सुनेको छ, परराष्ट्र मन्त्री भनेको सुनेको छ। त्यो ठाउँमा पुग्दा के हुन्छ होला, त्यो मान्छेहरू कस्तो हुन्छ होला, के खान्छ होला, थाहा छ त हामीलाई? केही पनि थाहा छैन। हामीलाई त एउटा रेडियोमा सुन्न पाइन्छ, टिभीमा देख्न पाइन्छ, त्यो पनि कस्तो अनुहार भएका मान्छेहरू मात्रै देख्न पाइन्छ भने जुन आँखाभित्र खोबिल्टोमा गाडिएको नाकको जुन उचाइ भएको मान्छेहरू मात्र पुग्न सकिन्छ। हामी जस्ता गाउँगोरा वर्णका नाक फेप्चे आँखा चिम्से मूलवासी मङ्गोल जनै नलाउने मान्छेहरूलाई चाहिँ पुग्न दिइराखेको छैन। त्यो हाम्रो क्षमता नभएर होइन। अघि बुवाहरूले भन्दै हुनुहुन्थ्यो, शेरबहादुर मेमेले पनि भन्दै हुनुहुन्थ्यो नि त, हिजो जुन राणा शासनमा जुन बाहुनहरू शासक हुने बेलामा चाहिँ गाई राम्रो ब्याए पनि उसलाई दिनुपर्ने, गोरु हाल राम्रो गोरु हाल भए पनि उनीहरूलाई नै बुझाउनु पर्ने, जुन अन्डा कुखुराले अन्डा पारे पनि उनीहरूलाई बुझाउनु पर्ने, राम्रो मिठो मसिनो सबै उनीहरूलाई पोसाउँदै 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 यो देशको शासक बनाएको हो नि त। हामी त त्यो दास बनेर खान मन लाग्दा पनि नखाइकन, लाउन मन लाग्दा पनि नलाइकन उनीहरूलाई यो देशको शासक बनायो बनायो। अनि हामी चाहिँ सधैँ शासित शोषित दमित जुन अपमानमा मात्र बाँच्न बाध्य बनायो। त्यो मतवालीको कुराहरू पनि त्यही नै हो। अघि उहाँले पनि भन्नुभयो मतवाली भनेको चाहिँ त्यो अर्ध पागल दिमागै नभएको छाडा असभ्य मान्छेहरूलाई मतवाली भनिन्छ। के हामी यति धेरै शिक्षित सभ्य भएर पनि आज हामी हो यार मतवाली, मतवाली हो, जातले पाएको हातले खाएको भन्न मिल्छ त? मिल्दैन। अब त नहुने कुराहरूलाई त होइन है, हामी होइन, मतवाली होइन, जसले खान्छ उनीहरू मात्रै हो, नखानेहरू त होइन भन्न सक्नुपर्दछ। त्यसै गरी त्यो जनजातिको कुरा पनि अघि मैले जोडिहालेँ। जनजाति भनेको चाहिँ फिरिङ्गे देशै नभएको मान्छेहरूलाई जनजाति भनिरहन्छ नि। अस्ति तपाईँहरू भोलन्टारको लोछारमा कतिजना को को आउनुभयो मैले थाहा भएन, तर कति धेरैजना आउनुभएको होला सम्भवतः। त्यो बोलन्टारको लोछारमा हाम्रो विशेष अतिथि बनेर आएका महिला नेत्री जुन गीता अमात्य दिदीले त हामीलाई त जनजाति आदिवासी पो भन्यो नि त। मैले पनि भाषण गरेको थियो त्यहाँतिर। मैले त तपाईँहरूलाई मूलवासी मङ्गोल भने, मैले त तपाईँहरूलाई यो देशकै मूलवासी मङ्गोल, हामी त एउटै मान्छे हो भने, तर उसले चाहिँ हामी जनजाति आदिवासी भन्यो क्या। जनजाति भनेको त शरणार्थीलाई, देशै नभएको मान्छेले भन्दो रहेछ नि त। अरे यार, त्यस्तो आफैले आफ्नै जनताहरूलाई आफैले आफैलाई शरणार्थी भन्ने नेताहरूलाई भोट दिँदै जितायो भने त कल्पना गर्नुहोस् न हाम्रो भविष्य के हुन्छ। अब कल्पना गर्नुहोस् न, अहिलेसम्म त हामीलाई त्यस्तो देशै नभएको जनजाति विदेशी भन्ने मान्छेहरूलाई पो भोट दिँदै रहेछौँ। अनि यो देशमा धार्मिक युद्ध हुन्छ क्या। धार्मिक युद्ध चाहिँ कसरी हुन्छ भने हिन्दू भनेको चाहिँ अब यो देशमै भएको मान्छेहरूको हिन्दू भनेको चाहिँ अब सनातनदेखि पहिल्यैदेखि चल्दै आएको धर्म, हिन्दूलाई त मान्नुपर्छ भन्छन्। बुद्धिस्ट भनेको चाहिँ बुद्धिस्टलाई त त्यो गुमनामै पारेर राख्छन्। विशेष गरी विरोध चाहिँ कसलाई गर्छ भने क्रिस्चियनलाई गर्छ, किनभने त्यो इसाई जिसस क्राइस्ट चाहिँ इजरायलमा जन्मेको त्यो चाहिँ विदेशी धर्म हो भन्छन्। कल्पना गर्नुहोस् न, जस्तै इसाई भन्ने धर्म त अब नेपालको तामाङहरू अथवा अर्को मङ्गोलहरूले नै मनाउँछ, नेपाली जस्तै यो देशकै मान्छेहरूले मान्ने धर्म हो नि त। तर यो हिन्दू धर्म मान्ने मान्छेहरू त धर्म पनि विदेशी, मान्छे पनि विदेशी, त्यो चाहिँ भन्न सक्नुपर्दछ क्या अब। अनि उनीहरूले वास्तविक रूपमा विरोध गर्न चाहेको वास्तविक रूपमा सबभन्दा ठुलो शत्रु भनेको चाहिँ हिन्दू र बुद्धिस्ट हो, क्रिस्चियनसँग त खासै सरोकारै छैन। अनि उनीहरूले चाहिँ देखाउने गरी चाहिँ उनीहरूले हात्तीको दुईटा दारा हुन्छ नि त, एउटा सपाउने दारा एउटा देखाउने दारा हुन्छ क्या। अनि उनीहरूले देखाउने गरी चाहिँ क्रिस्चियनलाई विरोध गरेको जस्तो गर्छ, तर उनीहरूको मुख्य शत्रु भनेको चाहिँ बुद्धिस्ट नै हो। अनि त्यो बुद्धको सबै कुराहरू बुद्ध धर्म मास्नको लागि सबैभन्दा पहिलो कदम चाल्ने मान्छे पनि शङ्कराचार्य भन्ने बाहुन हो। त्यो पहिल्यैदेखि डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, बाहुन छेत्री भनेको चाहिँ पुस्तेनी शत्रु हो भन्नुभएको छ, किनभने त्यो भित्र धेरै गहिरो कुराहरू गर्नुभएको छ। डाक्टर गोपाल गुरुङज्यूले त त्यसै हावामा बोलेको होइन नि त, उहाँले त अध्ययन गरेर, अनुसन्धान गरेर, सबै कुराहरूलाई नापेर तौलेर चालेर मात्र बोल्नु भएको छ, लेख्नु भएको छ। त्यही भएर उहाँले लेख्नु भएको कुराहरू चाहिँ त्यो गलत हुनै सक्दैन, किनभने त्यसै लेखेको छैन नि त, बाहुनहरूले जस्तो त्यसै बोलिदिएको छैन नि त। आज हामी मङ्गोल भनेर अस्ति मैले भाषण गरेको थिएँ नि बोलान्टारमा, अब हामी मूलवासी मङ्गोलहरू चाहिँ एकजुट हुनुपर्छ, आफ्नो हक अधिकारको लागि चाहिँ सङ्गठित भएर लाग्नुपर्छ भनेको थियो। त्यहाँनिर गीता दिदीले के भन्यो भने यस्तो जातीय कुराहरू चाहिँ गर्नु हुँदैन, जातीय कुराहरू गर्दै अगाडि बढ्यो भने चाहिँ हत्या हुन्छ, युद्ध हुन्छ, युद्ध हुन्छ भन्छ। अरे यार, त्यहाँ जातीय युद्धको कुरा नै के गरेको थियो त? हामी मङ्गोलहरू त एकजुट हुनुपर्छ, आफ्नो हक अधिकार खोज्नुपर्छ, अस्तित्व खोज्नुपर्छ। देशको मूल कानुन संविधानमा हेर्नुहोस् न, धारा 84 को उपधारा 2 मा अघि साथीहरूले पनि भन्नुभयो, अहिले पनि तपाईँहरूले देशको मूल कानुन संविधान पढ्दा हेर्नुहोस्, अहिले त संविधान पढ्नको लागि हामीलाई त्यो किताबको ठेला नै चाहिन्छ भन्ने छैन। अहिले त हामीले विभिन्न एप्सहरू मोबाइल एप्लिकेसनमा पनि पाउन सकिन्छ। धारा 84 को उपधारा 2 मा हेर्नुहोस् न, खस आर्य भनेर लेखेको छ। त्यो खस आर्यमा चाहिँ को को पर्छ भन्दाखेरि चाहिँ ब्राह्मण, छेत्री, दशनामी र ठकुरी पर्छ भनेको छ। अनि उनीहरूलाई चाहिँ खस आर्य भनेर देशको मूल कानुन संविधानमा लेख्यो। खस आर्य भनेको चाहिँ वास्तवमा वर्ण हो क्या, वर्ण रेस भन्छ त्यसलाई होइन। अनि एउटा रेस त रहेछ, अनि अर्को रेस पनि त छ नि त, एउटा रेस भएपछि होइन। संसारमा 3 प्रकारको रेस भएको मान्छेहरू छन्, त्यसमध्येमा अब नेपालमा चाहिँ दुईटा मात्र छन्, त्यो भनेको चाहिँ मङ्गोल र आर्यन हो। अनि उनीहरूलाई चाहिँ खस आर्य भनेर संविधानमा लेख्यो। मङ्गोल भन्ने शब्द त कहाँ लुकाए लुकाए यार, कहिल्यै भन्दैन, कहिल्यै लेख्न दिँदैन। अनि हामीले मङ्गोल भन्ने कुराहरू चाहिँ देशको मूल कानुन संविधानमा पनि लेख्नु पर्यो है भनेर आवाज उठायो भने यस्तो जातीय युद्धहरू गर्न हुँदैन, यस्तो जातीय द्वन्द्वको कुराहरू गर्नु हुँदैन, साम्प्रदायिकता फैलिन्छ। हामी त यसरी मिलेर बसिरहेको समाजमा युद्ध भट्काउँछ, मन फाटिन्छ भनेर आमामामा कति मिठो गुलियो चिल्लो कुराहरू गर्छन्। त्यो मङ्गोल भन्ने शब्दभित्र चाहिँ तपाईँ हाम्रो हक अधिकार लुकेर बसेको छ। जबसम्म हामीले मूलवासी मङ्गोल भन्न सक्दैन, म ग्यारेन्टीको साथ भन्छु तपाईँहरूलाई, तबसम्म हामीले कहिले पनि हक अधिकारहरू पाउन सक्दैन, कहिले पनि हाम्रो हक अधिकार चाहिँ सुनिश्चित रूपमा हुँदैन। जस्तै अब मङ्गोल भन्ने शब्दलाई चाहिँ किन लुकाइराखेको छ भन्ने कुराहरू चाहिँ हेर्नुपर्छ। त्यो भित्र चाहिँ हाम्रो ठुलो राजनीतिक मुद्दा, ठुलो राजनीतिक इस्यु, ठुलो विषयवस्तु बोकेको छ। तपाईँ हाम्रो सबै कुराहरू अटेको छ, तपाईँ हाम्रो भाग्य लुकेर बसेको छ। आज हामीलाई बाहुन छेत्रीले यो 5 लाखको गुम्बा बनाई छोर्तेन बनाइदिँदा पनि ओहो यो त हाम्रो कति भाग्यमानी भयो भन्नुपर्ने हुन्छ क्या। आफ्नै मुलुकमा कल्पना गर्नुहोस् न, यो देश त हाम्रो थियो, यो जग्गा जमिन सबै हाम्रो थियो क्या। अनि त्यो 2021 सालमा हाम्रो जग्गाहरू हडप्ने बेलामा राजाले भूमि सुधार भन्ने नियम लागू गर्यो। भूमि सुधार भन्ने नियम लागू गरेर चाहिँ यो देशको मूलवासी मङ्गोलहरूको नाममा रहेको जग्गाहरूलाई चाहिँ अब उनीहरूले बाँडफाँड गर्यो। बाँडफाँड गरेपछि हाम्रो मान्छेहरूलाई चाहिँ लखेट्दै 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 पाखातिर लखेट्यो क्या। त्यही भएर यो जनै नलाउने मान्छेहरू चाहिँ अघि साथीहरूले भन्नुभयो नि त, बादल लट्ने भिरहरूमा त्यो एकदमै कुना कन्दरा अनकन्टार ठाउँहरूमा बस्नु परिराखेको छ। यो तपाईँ हामी आमथाङको यो पाखामा आइपुगेको पनि त्यही हो। तपाईँहरू पनि कता कता बखरबाट लखेट्दै लखेट्दै त्यो फाँटबाट लखेट्दै लखेट्दै माथि आएको। अनि हाम्रो मान्छे चाहिँ जङ्गल फाटेर बस्न सुरु गरेको थियो। त्यो उपत्यकामा रहेको फाटहरू चाहिँ तपाईँ हाम्रै थियो, तर आज कसको नाममा छ त? उनीहरूको सन्तानको नाममा छ। राजाको बेलामा त तपाईँहरूले कति सुन्नुभएको होला, राजाको जय जयकार गर्ने मान्छेहरूलाई चाहिँ जग्गा बक्सिस दिन्थ्यो क्या, दान दिन्थ्यो। हाम्रो जग्गा खोसेर उनीहरूको नाममा पास गरिदिन्थ्यो, लाल पूर्जा बनाइदिन्थ्यो क्या। बक्सिस भनेको अहिले पनि जुन मालपोततिर भाषा प्रयोग गर्दाखेरि त्यो बकसपत्र बनाइदिन्छ, के के भन्छ, त्यो राजाकै पालादेखिको शब्दहरू चाहिँ युज गरेको हो। अनि पहिला पनि राजाहरू सवारी आउने बेला त राजा सवार भयो भन्छ नि त। अहिले पनि हामीले खिसीटुरी गर्ने भाषामा रिस उठ्ने मान्छेलाई ल हजुर महारानी साहब सवारी भयो भन्छ नि त। त्यो शब्दहरू चाहिँ उनीहरूको शब्द मात्र चलिराखेको छ क्या। हाम्रो चाहिँ त्यो भएको छैन नि त। हाम्रो त खोइ त तामाङ भाषाको नि कति मिठो भाषण हुने रहेछ नि त। अघि हाम्रो सन्त सरले लाउनु भयो, हाम्रो पनि त्यो हामीले कति मजाले बुझ्छ नि त। आज त हामीले बुझ्दै नबुझ्ने यो बाहुनको खस भाषा जबरजस्ती सिक्नु परिराखेको छ। 5 कक्षा पुगेर मात्र सिकेको मैले यो बाहुनको भाषा त के गर्नु, सिकेर भने त त्यहाँ फेल हुन्छ, एसमिस भन्दा अब त्यो हुन्छ नि त, कति धेरै कुराहरू हुन्छ। हामीले त जबरजस्ती सिकेको हो क्या। अब त्यो बाहुन छेत्रीलाई हाम्रो तामाङ भाषाबाट एक्जाम दियो भने कल्पना गर्नुहोस् न, तपाईँहरू फर्स्ट हुन्छ कि बाहुन छेत्री फर्स्ट हुन्छ होला, कल्पना गर्नुहोस् न। तर आज पनि हामी त बाहुनकै भाषा बोलेर पनि त हाम्रो आफ्नो त मातृभाषा, आमाले सिकाएको भाषा त बाहुनको अगाडि बोल्नै दिँदैन। उनीहरूले त ल गाई खाने भाषा नबोल यार, यो त गाई खान्छ मान्छे मार्ने भाषा नबोल भन्छ। अनि हामी त चुप भन्नुपर्छ, हो यार यो भाषा त, किनभने राज्य सत्तामै हाम्रो त्यो भाषाहरू दर्ता भइसकेको छैन नि त। हाम्रो लिपिहरू सबै छैन, सबै उनीहरूले 30,000 लिपिहरू, हाम्रो कति हजार लिपिहरू जलाएको थियो। बुद्धको पनि कति धेरै ज्ञान दर्शन त्यो ग्रन्थहरू जलाइदिएको थियो। त्यही भएर आज हामी वास्तविक कुराहरू चाहिँ त्यो गर्नै सके, त्यो वास्तविक सत्य तथ्य कुराहरूलाई चाहिँ उजागर गर्नै सकिराखेको छैन। अनि यो हामी जात जातिमा टुक्रा टुक्रा पारेको छ नि, यो जात जातिमा टुक्रा टुक्रा पारेको कुराहरू म तपाईँहरूलाई केही जोड्न चाहन्छु। मैले यता हाम्रो विश्वकर्मा, हाम्रो कामी समुदायका विश्वकर्मा अङ्कलहरू पनि हुनुहुन्छ, मैले देखिरहेको छु, अघि नैदेखि सुन्दै हुनुहुन्थ्यो। मलाई उहाँहरू देख्दा पनि एकदमै श्रद्धा जागेर आउँछ, माया लागेर आउँछ। हाम्रो समाजमा चाहिँ बाहुन छेत्रीले यो जात जाति, यो वर्णश्रमी व्यवस्था लागू गरेर के गरिदियो भने चाहिँ यो जात जातिलाई टुक्राइदियो होइन, जात जाति विभाजन गरिदियो, कामको आधारमा विभाजन गरिदियो भन्छ नि त। यो वास्तवमा चाहिँ के भएको रहेछ भन्ने कुरा म तपाईँहरूको अगाडि केही राख्न चाहन्छु। तपाईँहरूले एकदमै ध्यान दिएर सुनिदिनुहोस् ल, म यति धेरै महत्त्वपूर्ण कुरा राख्दैछु होइन। जब पृथ्वीनारायण शाहले यो राज्य अतिक्रमण गर्ने बेलामा, यो देशलाई यो अथवा यो हाम्रो मुलुकलाई उनीहरूले पृथ्वीनारायण शाहले त खासमा एकीकरण गरेको भन्छ नि त। पृथ्वीनारायण शाहलाई त यो देशको राष्ट्रिय विभूति के के भन्छन्। उनीहरूले पृथ्वीनारायण शाहले वास्तवमा यो मुलुकलाई यस्तो सुन्दर नेपाल बनाउँछु, ठुलो नेपाल बनाउँछु भनेर एकीकरण गरेको थिएन। त्यतिखेर पृथ्वीनारायण शाहको कालखण्डतिर, पृथ्वीनारायण शाहको समयतिर त्यो ठुलो ठुलो राज्यहरू बनायो भने पराक्रमी राजा हुन्छ भन्ने थियो। उसले चाहिँ त्यो ठुलो राजा, आफूलाई ठुलो राजा कहलाउनको लागि त्यो ठुलो राजा बन्ने लोभमा चाहिँ हाम्रो पुर्खाहरूलाई चाहिँ षड्यन्त्रपूर्ण ढङ्गबाट चाहिँ ठुङ्ग्याएको थियो, हत्या गरेको थियो। जब पृथ्वीनारायण शाहले यो मकवानपुर राज्य, कान्तिपुर, हाम्रो जुन काठमाडौँहरू विजय गरिसके पछाडि अन्तिममा मकवानपुर राज्य, जुन मकवानपुर गढी भन्ने एउटा देश अहिले एउटा जिल्ला भएको छ, त्यो मकवानपुर गढी चाहिँ अतिक्रमण गरेको थियो। त्यो मकवानपुर राज्य अतिक्रमण गर्ने बेलामा चाहिँ पृथ्वीनारायण शाहले मकवानपुर गढीमा रहेको दिगबन्धन सेनको कान्छी छोरी अथवा बहिनीलाई चाहिँ पृथ्वीनारायण शाहले कान्छी श्रीमती बनाएको थियो। त्यो कान्छी श्रीमती चाहिँ पृथ्वीनारायण शाहले घरबारै चलाउँछु, मेरो श्रीमती नै बनाउँछु, जीवन सङ्गिनी अर्धाङ्गिनी के के भन्छ नि, त्यो श्रीमती नै बनाउँछु भनेर बिहे गरेको थिएन। उसले चाहिँ अब मकवानपुर गढी भन्ने त्यो मुलुक चाहिँ, त्यो राज्य चाहिँ कसरी जित्न सकिन्छ, त्यो भित्री आन्तरिक गोप्य कुराहरू चाहिँ थाहा पाउनको लागि चाहिँ पृथ्वीनारायण शाहले दिगबन्धन सेनको छोरीलाई विवाह गरेको थियो। त्यस पछाडि दिगबन्धन सेनको छोरी पृथ्वीनारायण शाहको कान्छी श्रीमती भयो। कान्छी श्रीमती भइसके पछाडि एक दिन पृथ्वीनारायण शाहले आफ्नो स्वास्नीलाई अथवा दिगबन्धन सेनको छोरीलाई माइती पठायो, जहाँ तेरो दरबारमा तेरो बाउ र तेरो दाईहरूले के खालको कूटनीतिक कुराहरू, आन्तरिक कुराहरू बनाइराखेको रहेछ, त्यो कुराहरू चाहिँ जानेर ल्याऊ भनेर पठाइसके पछाडि पृथ्वीनारायण शाहले यसरी त्यो आन्तरिक कुराहरू लिन पठाएको हो मेरो बहिनीलाई भन्ने कुरा दिगबन्धन सेनले आफ्नो छोरी चेली चाहिँ त्यो कुराहरू लिनको लागि आएको हो, त्यो षड्यन्त्र भइराखेको छ भन्ने कुरा थाहा भइसके पछाडि पृथ्वीनारायण शाहको श्रीमतीलाई त्यो दिगबन्धन सेनले आफ्नो घरमा पठाएन। त्यस पछाडि मेरो श्रीमतीलाई किन पठाएन भन्ने कुरा भयो। त्यस पछाडि उनीहरूको बिचमा युद्ध घोषणा भयो अथवा धावा बोल्यो भन्छ नि, धावा बोल्नु भनेको चाहिँ युद्ध घोषणा गर्नु हो। युद्ध भइसके पछाडि मकवानपुरमा चाहिँ युद्ध भयो, जुन पृथ्वीनारायण शाहको सेनाहरू र मकवानपुरको राजाहरूको बिचमा एक खालको युद्ध भइसके पछाडि अन्तिममा पृथ्वीनारायण शाहका सेनाहरूले मकवानपुर गढीका राजा दिगबन्धन सेनाहरूलाई चाहिँ काटिदियो, मारिदियो, टाउको ठुङ्गाइदियो। टाउको ठुङ्गाइदिइसके पछाडि अन्तिममा त्यहाँको दिगबन्धन सेनको जुन सेनाहरू, जुन दरबार भइसके पछाडि सेना हुन्छ, सेनाहरू बचेकुचेको सेनाहरूलाई चाहिँ त्यही दिनबाट पृथ्वीनारायण शाहको कमारा बनाउन सुरु गरेको थियो। त्यही दिनबाट पृथ्वीनारायण जुन युद्ध हारिसके पछाडि पृथ्वीनारायण शाहको लुगा सिलाउने मान्छेहरू चाहिँ त्यही दिनबाट दमाई बनेको हो। जुन पृथ्वीनारायण शाहको हतहतियार बनाउने मान्छेहरू चाहिँ त्यही दिनबाट कामी बन्न थालेको थियो। जुन पृथ्वीनारायण शाहको दरबार जुन सार सुहार गर्ने मान्छेहरू चाहिँ त्यही दिनबाट पोटे सार्की बनाएको हो। त्यो चाहिँ हाम्रै मान्छे थियो। त्यो चाहिँ त्यो अहिले जति पनि दलित, कथित दलित भनिएको छ, वास्तवमा दलित होइन, हामी सबै मूलवासी मङ्गोल हो। हामीले दलित भन्नुमा गर्व गर्नु हुँदैन। हामीलाई चाहिँ जुन दलित भनिएको छ उनीहरू चाहिँ त्यो यो देशको कामी दमाई पोटे छ्यामेहरू पनि यो देशको मूलवासी मङ्गोलको सन्तान थियो। जब त्यो दिगबन्धन सेनको जुन मकवानपुर गढीको युद्ध हारिसके पछाडि चाहिँ कमरा बनाएको, दास बनाएको र उनीहरूले जबरजस्ती लादेको थियो। जुन हिन्दू कानुन लादेर उनीहरूको आफ्नै घरमा राखेर चाहिँ त्यो खालको दास बनाइसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ नि त अहिले पनि कामी दमाई पोटे छ्यामेहरूको अनुहार चाहिँ कसैको चाहिँ नाक पनि हाम्रो जस्तै थेप्चे नै हुन्छ, कसैको चाहिँ अलि चुच्चो हुन्छ। तर त्यो उनीहरूको डिएनए भन्छ नि, हाम्रो शरीरभित्र रहेको बाउ पत्ता नलगाउँदा टेस्ट गर्छ नि, डिअक्सी न्युक्लिक एसिड भन्छ। त्यो चाहिँ पत्ता लगा, त्यो टेस्ट गर्दा चाहिँ जुन कामी दमाईहरूको डिएनए पनि मङ्गोलसँग मिलेको थियो, 80% भन्दा बढी मङ्गोलसँग मिलेको थियो। त्यो चाहिँ वैज्ञानिकले परीक्षण गरेको कुरा, यो हावातालमा बोलेको होइन, मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले। त्यही भएर अब तपाईँहरूले यो देशमा रहेका जुन बाहुन छेत्रीले दलित बनाएका छ नि, जुन कथित दलित भनिने जुन हाम्रो मङ्गोल समुदायका दाजुभाइहरूले पनि अब दिल खोलेर हामी मङ्गोल हो, मूलवासी हो भन्न सक्नुपर्दछ। र यो समाजमा के गरिदिएको रहेछ भने उनीहरूले जात जाति भनेर डिभाइड गरिदिइसके पछाडि त्यो जात जातिलाई पनि step by step, step by step बनाइदिएको रहेछ। स्टेप बाई स्टेप त्यो एक खालको त्यो बढ्दो क्रम घट्दो क्रम बनाइदिइसके पछाडि चाहिँ तपाईँ हामी बिचमा चाहिँ यो जात जाति भनेर फुटाइदिइसके पछाडि पनि त्यो जात जातिको बिचमा पनि विभेद भन्ने तत्त्व हालिदिएको रहेछ। त्यो विभेद भन्ने तत्त्वले चाहिँ हामीलाई कहिले पनि एक बनाउन नदिने रहेछ। जसरी हिन्दू कानुनभित्र, हिन्दू धर्मभित्र त उच निच भन्ने कुरा हुन्छ नि त, विभेद भन्ने हुन्छ नि त, अनि हामीलाई पनि ठिक त्यस्तै गरिदियो। अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो नि त, अनि हामीलाई अब कामी दमाई सार्की भनेपछि हामी तामाङहरूले घिनाउने भयो कि एक खालको त्यो उनीहरूको हाम्रो मानसिकता नै भइदियो नि त। कामी भनेको चाहिँ यस्तो हुन्छ, छुन हुँदैन, सानो जात भन्थ्यो। कामीहरूभन्दा चाहिँ अलिक ठुलो जात चाहिँ तामाङ हो भन्थ्यो। फेरि तामाङहरू पनि त अलिक ठुलो जात भनेको चाहिँ गुरुङ मगर के पानी चल्ने पानी नचल्ने, मासिने नमासिने के के भनेर उनीहरूले चाहिँ हामीलाई बाटफाट गरिदियो क्या, बाटफाट टुक्रा टुक्रा गरिदिएको रहेछ। वास्तवमा चाहिँ उनीहरू सधैँ यो देशको मालिक बन्नको निमित्त, सधैँ यो देशको शासक बन्नको निमित्त र यो देशको हामी मूलवासी मङ्गोलहरूलाई चाहिँ दास बनाउनको निमित्त, नोकर बनाउनको निमित्त, कमारा बनाउनको निमित्त चाहिँ फुट जुन जात जातिको फुट नियम अवलम्बन गरेर पनि तपाईँ हाम्रो बिचमा चाहिँ विभेद भन्ने कुरा हालिदिएको रहेछ। त्यही भएर यो कुरा बुझिसके पछाडि अब तपाईँहरूले कामी भनेको यस्तो, तामाङ भनेको यस्तो, भोटे घिनलाग्दो गनाउने भन्ने त्यो तपाईँ हामी बिचको त्यो मानसिकता छ, त्यो सोच छ, त्यसलाई चाहिँ अब हामीले क्लियर पार्नुपर्दछ, स्पष्ट पार्नुपर्छ। अब 21औं शताब्दीमा आएर पनि यो कामी दमाई भनेर उच निचको बाहुनले सिकाएको त्यो घमण्ड प्रवृत्ति चाहिँ सिक्न हुँदैन। त्यसलाई चाहिँ अब मनैदेखि त्याग्नु पर्दछ। मनैदेखि चाहिँ तपाईँ हामीले अब कामी दमाई बिचमा एक खालको सम्बन्ध, एक खालको पारिवारिक सम्बन्ध राखेर चाहिँ तपाईँ हामी बिचमा अगाडि बढ्न सक्यौँ भने यो समाजमा विभेद भनेर जुन खाडलहरू भइरहेको छ, जुन दरारहरू छ, त्यो दरारहरूलाई चाहिँ पुर्न सकिन्छ। अब सभ्य समाज निर्माण गर्नको लागि पनि, परिष्कृत समाज निर्माण गर्नको लागि पनि यो दरारहरू पुर्न एकदमै आवश्यकता छ। तपाईँ हामीले आफ्नो हक अधिकार पूर्ण रूपमा महसुस गर्नको लागि पनि यो दरारहरू पुरिनुपर्ने आवश्यकता, एकदमै आवश्यकता छ। अघि साथीहरूले धेरै कुराहरू जोड्दै हुनुहुन्थ्यो। यो देशमा जातीय युद्ध, जातीय द्वन्द्व मचाउने काम चाहिँ बाहुन र छेत्रीले गरिराखेको छ। तपाईँहरूले आजभन्दा 2-3 वर्ष अगाडि, लगभग लगभग 2 वर्ष अगाडि पूर्वी रुकुममा नवराज विश्वकर्माले आफ्नो मन परेको प्रेमिकालाई एउटा जुन ठकुरी केटीलाई बे गर्दाखेरि, भागेर बे गर्दा चाहिँ छजना मान्छेहरू मरिनु पर्यो। एकजना ठकुरी केटीको लागि 6जना मान्छेहरूलाई चाहिँ मारेर सेती जुन खोलामा बगाएको थियो नि त। अस्ति चितवनमा पनि त्यो भीमबहादुर विश्वकर्मा भन्नेलाई चाहिँ जुन मन्दिरमा पूजा गर्न लाग्दा चाहिँ धरपकड गरेर पिटेर मारियो नि त। अनि त्यो देशैभरि मुलुकैभरि नै यो जात जातिको कुरा चाहिँ केबाट भइराखेको छ भने यो हिन्दू भनिने धर्मबाट चाहिँ यो यस्तो खालको आपराधिक गतिविधि, हिंसात्मक गतिविधिहरू चाहिँ अगाडि बढिराखेको छ। हाम्रो बुद्ध भनेर, इसाई भनेर कोही पनि मान्छे मरेको छैन अझै नेपालमा, त्यो मर्न पनि नपरोस्। त्यो विभेद उच निचको कामहरू चाहिँ मङ्गोल, जुन हामी मङ्गोलहरूले होइन, जुन खस आर्य भन्ने बाहुनहरूले नै अगाडि बढाइराखेको छ, उनीहरूले नै निरन्तरता दिएर बचाइराखेको छ। पण्डित भन्नेहरूले, वकिल भन्नेहरूले पनि विभेद राख्छ। उनीहरूले जतिसुकै मिठो कुरा गरे पनि, चिल्लो कुरा गरे पनि उनीहरूको अन्ततोगतो गएर उनीहरूको लडाइँ भनेको चाहिँ यो चुच्चो नाक र भित्र खोबिल्लोमा गाडिएको आँखामा यो 6वटा डोरी लाउँछ नि, त्यो जनैमा गएर अड्किन्छ, जनैमा गएर टुङ्गिन्छ। यो देशमा चाहिँ त्यस्तो खालको राजनीति भइराखेको छ। अब तपाईँहरूलाई मैले यो सब कुराहरू बताइरहँदा अब हामीले हिन्दू भनेर, जुन हिन्दू भनेर धर्म मानिराख्नु आवश्यकता छैन। जुन हामीले अरू धर्महरूले, जुन धर्मले हामीलाई स्वतन्त्र दिन्छ, सम्मान दिन्छ, उच निच भन्दैन, त्यो धर्म मानेर अगाडि बढ्न सक्नुपर्दछ। नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको अथाह सङ्घर्षले गर्दा धर्मनिरपेक्ष आइसकेको छ। धर्म धर्म बिचमा हामीले त्यो युद्धको कुरा गर्नु हुँदैन। हामी त्यो धर्मभन्दा माथि उठेर राजनीति गर्न सक्नुपर्दछ। हामी जातीय, हामी कामी दमाई कोचेमे, जुन कामी दमाई भनेर तामाङ, भोटे, सार्की, राई, लिम्बू भनेर जातीय राजनीति गर्नु हुँदैन। अब यो जातिभन्दा पनि माथि उठ्नुपर्दछ। मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति चाहिँ जात जातिभन्दा पनि माथि छ, जुन धर्मभन्दा पनि माथि छ। अनि त्यस पछाडि यो हाम्रो यो संस्कार कामीको यो संस्कार हुन्छ, तामाङको यो संस्कार हुन्छ, राईको यो संस्कार हुन्छ भनेर होइन, हामीले सही अनि सबैलाई समाजलाई समावेश गर्न सक्ने खालको एक खालको संस्कार छ भने त्यो संस्कारहरूलाई पनि जगेर्ना गरेर सुरक्षित रूपमा सम्वर्धन गरेर अगाडि बढ्न सक्नुपर्दछ। समाजलाई हानि पुग्ने खालको संस्कार संस्कृतिहरू छ भने त्यसलाई त्यागेर त्यसलाई परिष्कृत गरेर अगाडि बढ्न सक्नुपर्दछ। त्यही भएर मैले तपाईँहरूलाई भन्दैछु, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जातीय राजनीति गरेको होइन, तर यो देशमा 80% मूलवासी मङ्गोलहरू छ। जनसङ्ख्याको आधारमा कानुनहरू अधिकारहरू चाहिँ बाँडफाँड गरिनुपर्छ। जुन जनसङ्ख्याको आधारमा चाहिँ कानुनहरू बाँडफाँड गरिँदा नेपालमा हामी मङ्गोल वंशका मङ्गोल वर्ण बोकेका मान्छेहरू चाहिँ 80% छन् र जुन हिन्दू जुन उनीहरूको खस आर्य भन्ने मान्छेहरू चाहिँ 20% छन्। तर नेपालको निजामती कर्म क्षेत्रमा, जुन निजामती कर्मचारी क्षेत्रमा, जुन सरकारी अड्डा अदालतमा अनि यो संसद भवनभित्र चाहिँ 20%को ठाउँमा चाहिँ 80% छ, 80%को ठाउँमा चाहिँ 20% छ। अथवा यो देशको मूलवासी मङ्गोलको मान्छेहरू जति सङ्ख्यामा यो देशको महत्त्वपूर्ण तह र तब्कामा पुग्नुपर्ने हो त्यति मान्छेहरू चाहिँ पुग्न सकिराखेको छैन। त्यो के कारणले पुग्न सकिराखेको छैन भन्ने हो भने तपाईँ हामीसँग राजनीतिक अधिकार छैन। राजनीतिक अधिकार नभइसके पछाडि हामी चाहिँ माउ बिनाको चिङ्ना भन्छ नि, जुन माउ नभएको कुखुराको चल्लाहरू जस्तै हुन्छ। माउ नभइसके पछाडि उता चिलले पनि टिप्न सक्छ, उता अर्कोले पनि ठुङ्न सक्छ, कति विचलित हुन्छ नि त। अनि यो देशको मूलवासी मङ्गोलहरू चाहिँ त्यसै गरी खेर गइराखेको छ, त्यसै गरी मरिनु परिराखेको छ। अनि हामी चाहिँ त्यो चिया र दुधमा पसेको झिङ्गा जस्तै भइराखेको छ। उता पस्यो भने त टिपेर फालिहाल्ने, मरिहाल्ने। हामी मरेको चाहिँ कुनै पनि अर्थ, कुनै पनि भ्यालु नै भइराखेको छैन। त्यो के कारणले भइराखेको छैन भन्दाखेरि पनि हो, तपाईँ हामीसँग राजनीतिक अधिकार छैन, तपाईँ हामीलाई संरक्षण गर्ने मान्छे नै छैन, तपाईँ हाम्रो निमित्त कानुन लेख्ने बोलिदिने मान्छे नै छैन, तपाईँ हाम्रो अनुहार बोकेका, तपाईँ हाम्रो समस्या लिएर गएको मान्छेहरू नै त्यो ठाउँमा पुगेको छैन नि त। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब तपाईँ हामी नै, तपाईँ हाम्रो यो छोरा नाति नै यो देशको मालिक बन्नुपर्छ, शासक बन्नुपर्छ, सबैलाई त्यो खालको विवेकपूर्ण कानुन बनाउने होइन, सबैलाई समान अधिकार ल्याउन सक्ने, सबैलाई सुनियोजित, सबैलाई समायोजन गर्न सक्ने कानुनहरू ल्याउनुपर्छ। अब अरूलाई त्यो बाहुन छेत्रीलाई पनि अब धेरै गाली गर्ने होइन, बाहुन छेत्रीसँग पनि अब कानुनगत हिसाबले मैत्रीपूर्ण सम्बन्ध राख्नुपर्दछ, मानवताको हिसाबले पनि राम्रो सम्बन्ध राख्नुपर्दछ। तर उनीहरूले तपाईँ हाम्रो माथि जुन थुक्दैछ टेक्दैछ भने त्यसलाई प्रतिकार पनि हामीले गर्न सक्नुपर्दछ। तर हामी आफैले न्यु नखोजिकन हामीले चाहिँ अब यो देशमा समानता, स्वतन्त्रता र भातृत्वलाई अवलम्बन गरेर चाहिँ अगाडि बढ्न सक्नुपर्दछ। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहने पनि त्यही नै हो। यो देशमा चाहिँ सबै जनताहरूले खान पाउनु पर्दछ भनेको छ। सबै डाक्टर गोपाल गुरुङज्यूले त भन्नुभएको छ, कोही पनि भोक नहोस्, कोही पनि नाङ्ग नहोस्, कोही पनि अधिकारविहीन देशविहीन भएर बाँच्न नपरोस्, सबैले समान अधिकारहरू पाओस् भनेर नै डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष गर्नुभएको हो। डाक्टर गोपाल गुरुङज्यूको त्यो महान बानी, त्यो दर्शनहरू लिएर नै आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू अगाडि बढिराखेको छ। भोलि तपाईँ हामी अगाडि बढे पनि अब भन्छ नि त, अघि साथीले पनि भन्दै थियो, जुन जोगी आए पनि कानै चिरेको भन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको पृष्ठभूमि अलि छुट्टै छ, अलि फरक छ, तपाईँले अध्ययन अनुसन्धान गर्न सक्नुहुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई त्यो पञ्चायत शासनको बेलामा नै राजदूत दिएको थियो, अञ्चलाधीश दिएको थियो। अहिले पनि हाम्रो मङ्गोल रिसर्च सेन्टरमा अञ्चलाधीशको उहाँलाई त्यो नियुक्त गरेको त्यो प्रमाणपत्र हामीसँग छ। तर डाक्टर गोपाल गुरुङज्यूले म आफू खानाको निमित्त, म आफू अञ्चलाधीश बन्नको निमित्त, म आफू न्यायाधीश बन्नु, म आफू चाहिँ यो देश यो राजदूत बन्नको निमित्त लडेको लडाइँ होइन। मैले त म जस्तै जुन भोका नाङ्गा रहेका यो देशका 80% मूलवासी मङ्गोलहरूले पनि खान पाउनुपर्छ, सुरक्षित पाउनुपर्छ भनेर चाहिँ लडेको हो। त्यही भएर म खानाको लागि लडेको होइन, खुवाउनको लागि लडेको हो भनेर चाहिँ सङ्घर्ष गर्नुभएको थियो। त्यही भएर मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँले, अब यो लडेको लडाइँले चाहिँ जति पनि तपाईँहरू छन् नि त, यहाँ कङ्ग्रेसको एमालेको कार्यकर्ताहरू छन् नि त, तपाईँहरूको मालिक छन्, तपाईँहरूको मालिक छ नि त, अथवा मङ्गोल जुन उनीहरूको मालिक छ नि त, जस्तै एमालेको जुन अध्यक्ष केपी शर्मा ओली, कङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउवाले पाउने र यो गाउँको साधारण कार्यकर्ताले पाउने पद, सेवा, सुविधा, सम्मान चाहिँ एउटै खालको हुन्छ त? हुँदैन। तर हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्ट श्रद्धेय दाइ बुद्धलाल मेचीज्यूले पाउने पनि, अनि तपाईँ हामी यो देशको सामान्य मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरूले पाउने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ एउटै नै रहन्छ। हाम्रो सबैभन्दा मुख्य कुरा भनेको चाहिँ यो देशको संविधानमा, यो देशको जुन मूल कानुनमा चाहिँ हामी पनि मूलवासी मङ्गोल लेखाउनु हो। बुद्धलाल मेचीज्यूले पनि मूलवासी भनेर लेख्न पाउने नै हो सबैभन्दा पहिलो कुरा। अनि हामी मङ्गोलहरूले पनि त्यो कुरा पाउने हो। त्यही भएर यो लडिरहेको अधिकार भनेको चाहिँ हामी नेता कार्यकर्ताको लागि मात्रै होइन, तपाईँ हामी सबै यो देशका जहाँ चाहिँ हामी मङ्गोल वर्ण बोकेका तर संविधानमा लेखिएको छैन नि, हामी सबैजनाको लागि लडेको हो। त्यही भएर अब तपाईँ हामीलाई धेरै कुरा गरेर पनि हुँदैन, तपाईँहरूको पनि धेरै कामहरू बितिराखेको होला। तपाईँहरूको यो महत्त्वपूर्ण समयको लागि हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसनलाई विभिन्न खालको षड्यन्त्रहरू गरेर विभिन्न खालको त्यो कुराहरू गरेको थियो। सबैभन्दा षड्यन्त्र मङ्गोल नेसनल अर्गनाइजेसनलाई गरेर नै आजसम्म हामीले सुन्न पाइराखेको थिएन। 32-33 वर्ष भइसकेको रहेछ नि त नि। तर हामीले सधैँ सुन्ने रेडियो नेपालले कहिले पनि मङ्गोल नेसनल अर्गनाइजेसन र डाक्टर गोपाल गुरुङको बारेमा सुनाए त? सुन्न पाउनुभयो तपाईँहरूले? पाएन नि त। नेपालमा त रहेछ नि त आवाज उठाएको मान्छे, लोकतन्त्रको बारेमा सबैभन्दा पहिला आवाज उठाउने मान्छे नै डाक्टर गोपाल गुरुङ रहेछ नि त। तर हामीले सधैँ हेर्ने टेलिभिजनहरूले किन देखाएन त भन्दाखेरि त यहाँ त विभेद गरेको रहेछ। हामी नाकथेप्ची आँखा चिम्सेहरूलाई जगाउने गोपाल गुरुङ देख्यो भने चाहिँ यो देशको जनताहरू चेतनशील हुने रहेछ। चेतनशील हुने बित्तिकै अनि हामीले अहिले यिनीहरूको हाली मुहाली गरेर खाइराखेको यो कुराहरू चाहिँ गुमिने रहेछ भन्ने लोभले, त्यो डरले चाहिँ हाम्रो डाक्टर गोपाल गुरुङको कुराहरू नदेखाएको रहेछ। तर समय यति धेरै बलवान हुन्छ नि त, त्यो सत्य कुरालाई सधैँपट्टि मुठी मुठीमा लुकाएर राख्न सकिँदैन नि त। अब हामी पनि पढेको छ, पढ्दैछ, चेतनशील छ, जागरुक छ, इमान्दार छ। त्यही हिसाबले पनि अब सबैको समय आउँछ भन्छ नि त। अहिले हामीले सबै राजनीतिक दलको पालो सकिसकेको छ। हामीले एमाले कस्तो हुन्छ चाखिसकेको छौँ, देखिसकेको छौँ, टन्न अगाउने गरी खाइसकेको छ होइन। अब काङ्ग्रेस कस्तो हुन्छ भन्ने पनि हामीले देखिसकेको छौँ, हेरिसकेको छौँ, निहालिसकेको छौँ। माओवादीको त के कुरा गर्नु। अहिले समाजवादी भनेर तपाईँ हाम्रो समाजमा फेरि पनि भ्रम बोकेर भ्रम फैलाउनको लागि आउँदैछ नि। त्यो समाजवादीको मुख्य दलाल अथवा त्यो समाजवादीको नेतृत्व गर्ने मान्छे चाहिँ को हो भन्दाखेरि हिजो माओवादी भनेर, हिजो अरू अरू राजनीतिक दल भनेर आएका मान्छेहरू नै हो। उनीहरू बिचमा पनि भाग बन्ड नपुगेर फुटेर अब एमाले काङ्ग्रेस भन्दा चाहिँ अब जनताले भोट दिँदैन, यिनीहरूको पालो गइसक्यो, अब जनता बाटो भइसकेको छ, त्यही भएर तपाईँ हामी पनि बाटो हुनुपर्छ भनेर उनीहरू आफै नै बाटेर अनि समाजवाद भन्ने पार्टीहरू खोलेर फेरि पनि तपाईँ हाम्रो गाउँ समाजमा आउँदैछ। मिठो र चिल्लो मसिनो भाषणहरू लगाउँछन्, तपाईँ हाम्रो जुठो पनि खाइदिन्छ, अँगालो पनि हालिदिन्छ, दाइ पनि भन्छ, लसो पनि भन्छ, ढोक्न पनि ढोक्छ, अझ के पनि गर्छ भने तपाईँ हाम्रो ड्रेस पनि लगाउँछ होइन, फोटो पनि खिच्छ, तपाईँ हामी त एउटै हो भनेर भन्छन्। त्यस्तो कुराहरूमा अब हामी नअल्झिनुहोस्। अब सर्वप्रथम पहिला अब यिनीहरूले जनै लाउँछन् कि लाउँदैनन्, यिनीहरूको अन्तिममा गएर उनीहरूको कुरा भनेको चाहिँ जनैमा गएर अट्टिन्छन् कि उनीहरू अहिले एमाले भनेर फुटे पनि, कङ्ग्रेस भनेर फुटे पनि, माओवादी भने पनि, राप्रपा भने पनि यिनीहरूको जनै गोत्र भन्ने हुन्छ नि त। उनीहरूको त त्यो अस्ति तपाईँहरूले चिन्नुहुन्छ, प्रचण्ड छ नि, पुष्पकमल दाहाल प्रचण्ड भन्ने मान्छे चाहिँ अस्ति राप्रपाको अधिवेशनमा गएर भाषण गर्यो। तपाईँ हाम्रो त विचारहरू त धेरै फरक छन्, तर तपाईँ हाम्रो गोत्र मिल्छ, गोत्र मिलेको कारणले चाहिँ तपाईँहरूको कार्यक्रममा हामी आएको हो भनेर चाहिँ प्रचण्डले भाषण गरेको थियो कमल थापासँग गएर। कल्पना गर्नुहोस् न, त्यो माथिल्लो टाउकेमा बस्ने राजनीतिको दलालहरूले त एउटा पार्टीबाट अर्को पार्टीमा गएर कार्यक्रम हेर्छन्, भाषण गर्छन् भने हामी चाहिँ यहाँ फेरि उता काङ्ग्रेस र एमालेको कार्यकर्ताहरू मङ्गोलको कार्यक्रममा मङ्गोलको नेताहरूसँग नजिक आउनै डराउँछन् क्या। त्यसो चाहिँ गर्नु भएन। अब उनीहरू माथिल्लो लेभलका मान्छेहरू त जान्छन् भने तपाईँ हामी यो सर्वसाधारण मान्छेहरू त जानुपर्छ। तपाईँ हामी त एउटै हो, तपाईँ हाम्रो त यो माटोसँग सम्बन्ध छ, मर्दा पर्दाको सम्बन्ध छ, तपाईँ हाम्रो भातृत्व छरछिमेकसँगै हामी अब यो काङ्ग्रेस एमाले भनेर फुट्न हुँदैन। त्यो काङ्ग्रेस एमाले भनेर काङ्ग्रेसबाट रिसायो भने एमालेमा जान्छ, एमालेबाट रिसायो भने त माओवादीमा जान्छ भनेको चाहिँ एउटा खाल्डोबाट बल्ल बल्ल निस्केर फेरि अर्को खाल्डोमा गर्लममा हाम फाल्नु जस्तो हो, फेरि त्यो खाल्डोबाट निस्किन्छ अर्को खाल्डोमा हाम फाल्नु जतिको हो। त्यहाँ हामीलाई सम्बोधन गरेको छैन। त्यो राजनीतिक दलहरूमा बसेर चाहिँ तपाईँ हाम्रो मुक्ति सम्भव छैन। त्यो भनेको चाहिँ अरूको खेतबारी हो। यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भन्ने राजनीतिक दलहरू चाहिँ बाहुनहरूले खोलेको कम्पनी हो। अनि हामी चाहिँ त्यो कम्पनीमा गएर काम गर्ने नोकर चाकरहरू मात्रै भइराखेका छौँ, खेताला मात्र भइराखेका छौँ। खेतालाले पाउने भनेको त, काम गर्ने मान्छेले पाउने भनेको त त्यो निमेक मात्रै हो नि त, पारिश्रमिक मात्रै हो नि त। हामीलाई त पारिश्रमिक भनेर चाहिँ चुनावको बेलामा पेट्रोल हालिदिन्छन् युवाहरूलाई है। सुन्नुहोस् है, अब पेट्रोल तपाईँहरूले चाहिँ अब 1 लिटर पेट्रोलको उसमा झन्डा बोकेर नहिँड्नुहोस् नि, लाज हुन्छ नि त मङ्गोलको सन्तानहरू होइन। अनि पेट्रोल दिन्छन्, अनि 1-2 हजार पैसा पनि दिन्छन्, अनि अलि त्यो एक चुरोट, अब चुरोट खानेहरूलाई एक बट्टा चुरोट दिन्छन्, रक्सी खानेहरूलाई एक गिलास रक्सी दिन्छन्। त्यतिमै आफ्नो अस्तित्व, आफ्नो भोट बेचिराखेको हुन्छ। त्यो भोट हाल्नु भनेको चाहिँ हामी स्वतः हामी आफै बेचिएको हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। अब अन्तिममा हामी अन्तिमतिर आइराखेका छौँ, पक्कै पनि तपाईँहरूको समय पनि बितिराखेको छ। तपाईँले यहाँ देखिराख्नु भएको छ एमएनओको चुनाव चिन्ह कुखुरा भाले देख्न सकिराख्नु भएको छ। अब हाम्रो विभिन्न निर्वाचनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चिन्ह चाहिँ कुखुराको भाले हुन्छ। अब यो कुखुराको चुनाव चिन्ह कुखुराको भालेको अर्थ के हो भन्ने कुरा चाहिँ खमन सिंह दाईलाई सोध्नुहोस् है। तपाईँहरूले हाम्रो अध्यक्षज्यूले अब भनिदिनुहुन्छ, वडा अध्यक्षज्यूले, यो चुनाव चिन्ह कुखुराको भाले राखिनु भनेको चाहिँ अब यो देशको मूलवासी मङ्गोलहरू चाहिँ राजनीतिक रूपमा चाहिँ धेरै नै तल परिराखेको छ, एकदमै मस्त निन्द्रामा परिरहेको छ। अब तपाईँ हामी चाहिँ सुत्न हुँदैन, अब चाहिँ बिउजिनुपर्छ भनेको कल्पना गर्नुहोस् न तपाईँहरू, मान्छेले बिर्सिन्छ तर यो कुखुराको भालेले आफ्नो काम कर्तव्य कहिले पनि बिर्सिँदैन। यो ब्रोइलरहरूले बिर्सिन सक्छ, यो चाहिँ हाम्रो लोकल चुनाव चिन्ह, लोकल कुखुराको भाले है, हाम्रो चुनाव चिन्ह चाहिँ लोकल भालेले कहिले पनि सही समय बिर्सिँदैन, आफ्नो बाँच्नुपर्ने समयहरू चाहिँ बिर्सिँदैन। पहिला पहिला जब प्रविधिको विकास भएको थिएन, घडीको विकास भएको थिएन, समय हेर्ने यन्त्रहरूको विकास नहुने बेलातिर चाहिँ हाम्रो बाउबाजेले, हाम्रो पुर्खाहरूले चाहिँ कुखुराको भालेको डाकोलाई नै समयको सङ्केत मानेर अगाडि बढ्थ्यो। आफ्नो छोराछोरीलाई, आफ्नो सन्तानहरूलाई कुखुराको भालेको यो पहिलो डाकोसँग यो काम गर्न जानुपर्छ, दोस्रो डाकोमा अब उठ्नुपर्छ, बिउजिनुपर्छ, तेस्रो डाकोसम्म त सुतिरहनु हुँदैन, धेरै धेरै ढिला भइसक्छ भनेर समयको सङ्केतहरू थाहा पाउने रहेछ। यो कुखुराको भालेसँग त तपाईँ हाम्रो बाउबाजेको, पुर्खाको, कुलको एक खालको सम्बन्ध पनि रहेछ। त्यो धेरै गहिरो कुराहरू छ। त्यही भएर चुनाव चिन्ह कुखुराको भालेको अर्थ पनि यसरी बुझाउनुपर्छ। अब चाहिँ हामी राजनीतिक रूपमा चेतनशील भएर उठ्नुपर्छ, बिउजिनुपर्छ। तपाईँ हामी अब एकजुट हुनुपर्छ, अगाडि बढ्नुपर्छ। अब आउने हरेक चुनावहरूमा चाहिँ हामीले कुखुराको भालेमा नै उठ्नुपर्छ। अनि तब मात्रै तपाईँ हाम्रो छोराछोरीले पनि यो देशको प्रधानमन्त्री राष्ट्रपति हुन सकिनेछ। यो प्रधानमन्त्री राष्ट्रपति भन्ने कुराहरू चाहिँ त्यसै होइदैन रहेछ। यो काङ्ग्रेस एमाले अथवा अरू बाहुन छेत्रीले नेतृत्व गरेको राजनीतिक दलहरूमा गएर त तपाईँ हाम्रो मान्छेले कहिले पनि पुग्दैन रहेछ, कहिले पनि हाम्रो मान्छेहरू यो देशको नेतृत्व तहमा पुग्न सक्दैन रहेछ। किनभने डाडु पन्यु सबै उनीहरूकै हातमा हुने रहेछ। हामी त उनीहरूले राखेको, उनीहरूले नसकेको त्यो बढी छोइछुट्ट चल, उनीहरूले नसकेको कुराहरू खाने मान्छे मात्र हुँदो रहेछ। त्यही भएर त्यो डाडु पन्याउनै चलाउन सक्ने नेतृत्व गर्ने ठाउँसम्म पुग्नको लागि चाहिँ तपाईँ हाम्रो आफ्नै मेन घरमा मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर अगाडि बढ्न सकेको खण्डमा मात्रै हामीले पनि आफ्नो हात चलाएर आफ्नो घरमा, आफ्नो मूल घरमा गएर नेतृत्व गर्न सक्ने रहेछ, अगाडि बढ्न सक्ने रहेछ भन्ने कुराहरू तपाईँले बुझिसक्नु भएको छ। तपाईँहरूको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै तपाईँहरू सबैजनाले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउनुपर्छ, तपाईँ आफ्नो गाउँबाट पनि नेतृत्व गरेर अगाडि बढ्नुपर्छ भन्दै अब तपाईँहरूको यो महत्त्वपूर्ण समयको लागि यो आयोजक सभा जसरी हाम्रो विदुर नगरपालिका वडा नम्बर 13 को अध्यक्ष खमन सिंह दाई पनि एक खालले अगाडि बढ्दै हुनुहुन्छ र त्यो खालको तयारी गरेर अगाडि बढिराख्नु भएको छ। त्यसै गरी हाम्रो सल्लाहकार हुनुहुन्छ पहिलाको पूर्व अध्यक्ष चक्रबहादुर तामाङ, यही ठाउँमा, यही चौतारामा, यही चौरमा नै कार्यक्रम गरेर उहाँलाई अध्यक्ष बनाएको थियो। आज फेरि दोस्रो पटक उहाँको यही ठाउँमा कार्यक्रम गर्दैछौँ उहाँ सल्लाहकार बनेर। पक्कै पनि उहाँहरूले एक खालको अभियान चलाउँदै हुनुहुन्छ, उहाँहरूसँग हातमा हात काँधमा काँध मिलेर अगाडि बढ्नुहोला। तपाईँहरूलाई केही अप्ठ्यारो पऱ्यो भने जिल्लातिर सम्पर्क गर्नुहोला। जिल्ला कार्यालय हाम्रो कोलोनीको चौकीमै छ, चौकीको ठ्याक्क अपोजिट साइडमै छ मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यालय। आउनुहोला, सम्पर्क गर्नुहोला। तपाईँ हाम्रो भेट यस्तै विभिन्न कार्यक्रमहरूमा हुनेछ भन्ने आशा भरोसा र जुन तपाईँहरूले त्यो खालको एक खालको बाचा र बन्धनहरू छोड्दै म आफ्नो केही भनाइहरू यही अन्त्य गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई हस्त जय मङ्गोल।